यो होल खोल्ने तरिका चाहिँ यसरी है। होललाई 2 फुटसम्म गहिरो पार्नुपर्छ। यो आइकनको यहाँनिर 2 फुटको निशाना यहाँ लगाएको छ। पर हेर्नुहोस्, आज हामी यो होल खोलिसकेर चाहिँ खम्बाहरू रेडी गर्छौँ। अहिले जम्मै खाम्बाहरू ठडाइसकेको छौँ। अब यसलाई फिक्स गर्नु बाँकी छ। हामीले चाहिँ टमाटरको लागि टोनेला बनाइराखेका छौँ। तपाईँहरूलाई सजिलो तरिका कुखुराको खोर बनाउने अथवा टमाटर खेती गर्दै हुनुहुन्छ भने टमाटरको टोनेला बनाउने एकदम सजिलो तरिका म तपाईँहरूलाई सिकाउन यसरी देखाउन गइरहेको छु। तपाईँहरूलाई कुखुराको खोर अथवा टमाटरको टोनेला बनाउने तरिका देखाइरहेको छु। आज यो कार्य, यो खम्बालाई चाहिँ फिट गरिसकिएको छ र हामीले बलो पनि रेडी बनाइसकिएको छ। तपाईँहरूलाई यसरी बलो रेडी गर्न सक्नुहुन्छ। यो सकेट बनाएर यताउतादेखि जोडेर बिचमा यो तारले बाँधेर गरिएको छ। तपाईँहरूलाई सुरुदेखि नै यो कुखुराको खोर अथवा टमाटरको टोनेला बनाउने तरिका मैले देखाइरहेको छु। यो माथिको चाहिँ कुखुराको खोर हो। यो माथिको यो तपाईँले यहाँ देख्नु भएको छ, यो माथिल्लो खम्बादेखि माथि कुखुराको खोरको लागि बनाएको हो। योभन्दा तलकै टमाटरको टोनेला बनाएको छु। उस पर पनि देख्न सक्नुहुन्छ, त्यो पनि हामीले नै बनाएको हो। र तपाईँलाई यसरी नै हो कुखुराको खोर बनाउने तरिका। हाम्रो काम चाहिँ अहिले अब यो खम्बाहरू गाडेर जम्मै बलहरू राखिसकेका छौँ। हेर्नुहोस्, यसरी भाटा फुटाउने तरिका एकदम छिटो सजिलो। हाम्रो यसरी गरिँदैछ काम। हेर्नुहोस्, काम यो तरिकाले भाटा यसरी फुटाइँदैछ। यो मेसिन बनाउने तरिका चाहिँ मजाले सिकाउनु पर्दाखेरि यसलाई यस्तरी बान्ने हो मेसिन। यो भाटा फुटाउने मेसिन यसरी बान्नुपर्छ। तपाईँको माथि त्यस्तरी यो तिनवटा खाम्बा छेउछेउमा अलरेडी यस्तो तिन खाम्बा छ, छेउछेउको खाम्बा अलरेडी हुन्छ। त्यसमा तपाईँले बिचमा एउटा ठड्याएर त्यहाँनिर तेर्सो लाउने हो। त्यहाँनिर अनि भरे म भाटा फुटाएको पनि देखाउँछु। यसरी नै हो, हेर्नुहोस्।
कहाँ साम छैन, फुट्यो नि यहाँ, यहाँ फुट्यो नि। यो चाहिँ हाम्रो भान्जा सोम बाबुको टडेला हो। हामीलाई दिनको छ्याप 1500 दिएर यहाँ बनाउन लाग्छन्। अब 2-3 दिनमा त सक्छौँ बनाएर। अनि अरू के पो भन्छ भन्नु।
अनि ठुलो व्यापारी भइहाल्छ टनेलको।
टमाटर फल्दा हिलेमा पनि हामीलाई
यो हो त्यो जस्तो भार हुन्थ्यो।
तँलाई म काट्छु, तँलाई म काट्छु।
यो के हाल्नु भने यो यस्तो तास्नु पर्छ पर्दैन? पर्दैन होइन?
बाँस फुटाउने तरिका देखाउँदैछु तपाईँहरूलाई। यसरी ल हेर्नुहोस्, यस्तो गर्दाखेरि कुनै भुइँमा राखेर फुटाए जस्तो गाह्रो पनि हुँदैन, ढिलो पनि हुँदैन, एकदम राम्रो आइडिया। आज यति बनाइयो, अहिलेसम्ममा यति भइसक्यो। अब बिस्तारी हुँदै जान्छ। तपाईँहरूलाई खोर बनाउँदा अथवा टनेल अथवा बाँस, विशेष गरेर बाँस फुटाउँदा यसरी फुटाउनुहोस्। ल हेर्नुहोस्, एकदम मिलेको, सानो ठुलो पनि निस्किँदैन, तपाईँको कुनै ढिलो सुस्ती पनि हुन्न, कुनै समस्या पनि आउँदैन यो तरिकाले।
तरिकाले दिँदैछ भन्नुहोस् न।
यसरी पछाडि टनेल रेडी भइसकेको छ। टनेलमा अब यसरी हामी अब टमाटर रोप्छौँ पछाडि। अहिले चाहिँ टनेल बनाइसकिएको स्थिति छ, त्यो बनिसकेको स्थिति छ। अब त्यसपछि तपाईँहरूलाई पछाडि देखाउनेछौँ। पछाडि साथीहरू, हाम्रो टमाटरको टोनेला कम्प्लिट भइसकेको छ। यसलाई कुखुराको खोर पनि बनाउन सकिन्छ। हामीले कुखुराको खोर बनाउनको लागि चाहिँ तपाईँको अलिकति यो खम्बाहरू अलिकति छोटो बनाउनु पर्छ, किनभने हामीले 4 फुटको जाली प्लस मुनिदेखि टिन हामी लाउनु पर्ने हुन्छ। टमाटरको टोनेलाको लागि हामीले यो बिचको खाम्बा 11 फुटको र साइडको 8 फुटको काट्ने, अनि 2 फुट मुनि भसाइदिएपछि 6 फुटको हुन्छ, 11को काट्छौँ। 2 फुट भसाएपछि यो 9 फुटको हुन्छ, 6 9को। यतिले काफी हुन्छ हामीलाई। अनि हामीले चाहिँ यसरी काठमाडौँ, ललितपुर, भक्तपुर यो काठमाडौँ उपत्यका एरियामा हामीले यो चौडाइ टमाटरको यो टोनेलाको जुन छ यो चौडाइ तपाईँहरूले 16देखि 18, बढीमा 18सम्म, त्यहाँदेखि तल तपाईँहरूले आफ्नो खेतको बारीको गराएको साइज अनुसार बनाउन सक्नुहुन्छ। बेसीमा 18, किनभने काठमाडौँमा तपाईँको बाँसको साइज लम्बाइ बढीमा 23 नत्र 19, 20, 21, 22, 23, 20देखि 23सम्मको आउने हुन्छ। त्यही भएर बाँसले यो माथिदेखि यो भाटा गर्दाखेरि फेरि पछाडि नभेट्न सक्छ, भेटेन भने जोड्नु पर्ने हुन्छ। त्यसैले गर्दा तपाईँहरूले बढीमा 18को गर्नुभयो भने तपाईँहरूलाई प्लास्टिक पनि 18को साइजको आउँछ। लम्बाइ तपाईँहरूले तपाईँहरूको खेत बारीको साइज अनुसार जति पनि गर्नु सक्नुहुन्छ। र तपाईँहरूले यसरी यो प्रत्येक खम्बामा राख्नुपर्छ। यो खम्बा चाहिँ तपाईँले यो डिस्टेन्स एक खम्बादेखि अर्को खम्बा तपाईँको चाहिँ 10 फुटसम्मको डिस्टेन्स राख्दा राम्रो हुन्छ। त्योभन्दा थोरै कम बढी पनि गर्नु सक्नुहुन्छ, तर राम्रो 10 फुटसम्मको उसले खासै असर गर्दैन। र प्रत्येकमा तपाईँहरूले हामीले यसरी यो बलो, तेर्सो बलो पनि राख्नुपर्ने हुन्छ।
यो बलहरू चाहिँ पछाडि टमाटर फल्न थालेपछि थाङ्रा यसले चाहिँ टमाटरको त्यो जुन फलेको बोझ थाम्ने काम गर्छ। र माथि हामीले यो साइडमा तल मुनिदेखि बाँधिने, माथिदेखि बाँध्यो भने फेरि प्लास्टिकमा त्यो पानी जमिन हुन्छ, मुनिदेखि बाँध्ने, पछाडि यो टाङ्दाखेरि यसमा बाँध्नुपर्ने हुन्छ। यो बाँसहरू मुनिदेखि यो तेर्सो बाँधिएको छ, यो बिचमा पनि त्यो पनि मुनिदेखि बाँध्नुपर्छ। र हाम्रो टमाटरको टोनेला कम्प्लिट भएको छ। र कुखुराको खोर पनि यसैलाई यही तरिकाले यसैलाई हामीले माथिदेखि प्लास्टिक मुनि पहिला जुटको बोरा ल्याउने, 15 रुपियाँ गोटा पर्छ काठमाडौँ एरियामा। मैले भक्तपुरमा उता यो जगते भन्ने ठाउँमा देखाएको थिएँ जुटको बोरा, त्यहाँदेखि त्यहाँ छ, अरू ठाउँ मलाई थाहा भएन। जुटको बोरा मुनि पहिला सिलाएर हालिदिने, त्यसपछि हामीले प्लास्टिक युज गर्न सक्छौँ, किनभने प्लास्टिक मात्र हाल्यो भने माथिदेखि बेसी गर्मी आउन सक्छ है, हिउँदोमा पनि चिसो हुने, बर्खामा पनि गर्मी हुनसक्छ। त्यसले गर्दा जुटको बोराले त्यसको हिउँदोमा तपाईँको चाहिँ शीत परेको खेर पानी त्यसले उ गरिदिन्छ, तल झर्न तप्तप्ने त्यो पानीको थोपा झर्न दिँदैन। गर्मीमा पनि त्यसले सेभ गर्छ, गर्मी हुन दिँदैन। तर अघि मैले भने तपाईँहरूलाई यो 11-8मा तपाईँहरूले कुखुराको खोर बनाउने हो भने तपाईँको अलिकति छोटो बनाउनु होला, किनभने तपाईँले यो कुखुराको जालीलाई हामीलाई उपयुक्त 4 फुटको त्यो चौडाइ, त्यसको चौडाइ 4 फुटको हुन्छ, त्यो चौडाइ 4 फुटको चौडाइ भएको जाली र तल हामीले टिन हाल्नुपर्ने हुन्छ। टिनको लगभग 32 इन्च हुन्छ होला समथिङ, मलाई त्यस्तै लाग्यो। त्यो गर्दाखेरि साइज मिल्छ, त्यही भएर हामीले 5.5, 5देखि 5.5सम्मको यो साइडको बलो हुने गरी हामीले राख्न सक्छौँ। र तपाईँहरूले मिलाएर गर्न सक्नुहुन्छ भने 6 फुटसम्मको राख्न सक्नुहुन्छ र माथि 9 फुट, त्यसको लागि तपाईँहरूले 2 फुट मुनि बसाउनु पर्ने हुन्छ। 6मा 2 भनेको 8, 9मा 2 भनेको 11, 8 11को खम्बा तपाईँहरूले काट्नुपर्ने हुन्छ। तपाईँहरूलाई अहिले यो टमाटरको टोनेला बनाउने सिजन भएकोले गर्दा मैले तपाईँलाई टमाटरको टोनेला बनाउने तरिका मैले बताइसकेको छु। तपाईँहरूले यो भिडियो हेरेर टमाटरको टोनेला बनाउन सक्नुहुनेछ भन्ने मलाई आशा छ। धन्यवाद।